नमस्कार साथीहरू, अघिल्लो भिडियोमा हामीले 90 दिन, 6 महिना र 2 वर्षको इम्प्लोयर चेन्जको कुरा गरेका थियौँ र रोमानियाको नियम त्यति मात्रै बदलिएको होइन, धेरै कुराहरू बदलेको छ र हामी थप विषयमा आज कुरा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अघिल्लो भिडियोमा नसमेटिएको कुराहरू मैले नियमहरू यस भिडियोमा भन्नेछु र यस भिडियोमा तपाईँले इम्प्लोयरको कुरा, एजेन्सी रिक्वायरमेन्टको कुराहरू पनि समेटिन्छन्। त्यही भएर यो चाहिँ एकदमै महत्त्वपूर्ण सूचना हुनेछ। जो रोमानिया आउँदै हुनुहुन्छ अथवा रोमानिया बसिसक्नु भएको छ उहाँहरूले एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ।
रोमानियामा कुन कुन
कामदारको लागि एकदमै सर्टेज छ त, सर्टेज अकुपेसन छ त, सर्टेज एकदमै अभाव छ कामको। जुन कामको लागि सर्टेज भएको छ त्यो कामको लागि ल्याउनको लागि एकदमै जोड दिएको छ।
त्यो
महत्त्वपूर्ण कुराहरू इम्प्लोयर जस्तै कम्पनीले कुन हाम्रो जस्तै काम दिने व्यक्तिहरूले चाहिँ जथाभावी धेरै सङ्ख्यामा चाहिँ विदेशी कामदार राख्न पाउने छैन। नयाँ व्यवस्थामा विदेशी कामदार इम्प्लोयरले कति राख्न सक्छ भन्ने कुरामा पनि सीमा राखेको छ। धेरै विदेशी कामदार पनि राख्न पाइने छैन। केही इम्प्लोयरको हकमा चाहिँ अघिल्लो वर्ष कति कामदार विदेशी कामदार काम गरेको थियो त्यसको आधारमा एभरेजमा चाहिँ अहिले नयाँ वर्षमा चाहिँ कति राख्न सकिन्छ त्यसको आधारमा तोकिने छ र सिधै मैले यति राख्छु, मलाई यति डिमान्ड भनेर चाहिँ राख्न पाउने छैन। यो रोमानियन सरकारले नै निश्चित गर्दैछ। अर्थ चाहिँ कुनै कम्पनीमा विदेशी कामदार चाहिँ 2-4 जना 5-10 जना छन् र अचानक त्यसले 20-25 जना 50 जना 100 जना राख्छु भनेर चाहिँ नमिल्ने व्यवस्था गराएको छ।
गर्दैनछ।
अब एउटा रोचक नियम, इन्डिभिजुअल व्यक्तिले जस्तै इन्डिभिजुअल पर्सनले म विदेशी कामदार राख्छु भन्यो भने पनि यसको लागि पनि एउटा नियम जारी गरेको छ। जुन नियम छ, एउटा इन्डिभिजुअल पर्सनले चाहिँ विदेशी कामदार चाहिँ 3 जना भन्दा धेरै चाहिँ राख्न नपाउने, यसको लागि पनि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने व्यवस्था गरेको छ। अर्थात् कुनै एउटा व्यक्तिले मन लाग्ने रूपमा चाहिँ धेरै कामदारहरू राख्न नपाउने नियम चाहिँ राखिदिएको छ। यसले गर्दा कामदारको सुरक्षाको हकमा पनि एकदमै राम्रो कुरा हुनेछ, किनकि व्यक्तिले राख्दाखेरि कुनै बेलामा स्यालेरी नपाउनेदेखि लिएर विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्थ्यो नेपाली कामदारहरूले र विदेशी कामदारहरूले। यसको लागि पनि एकदमै यो सही निर्णय गरेको छ। एउटा महत्त्वपूर्ण नियम साथीहरू, तपाईँ बिना काम बिना कम्पनीलाई जानकारी दिई 3 दिनभन्दा धेरै बिदामा बस्नुहुन्छ अथवा कम्पनीबाट बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो समस्या हुनेछ। इम्प्लोयरले तपाईँलाई 3 दिनभन्दा बढी समय कम्पनीमा उपस्थित हुनु भएन भने चाहिँ त्यसको रिपोर्ट गर्नेछ। भन्दा बढी आउनु भएन अथवा कम्पनीमा बिना जानकारी बस्नु भयो भने चाहिँ त्यसको 5 दिनभित्र चाहिँ तपाईँको कम्पनीले इम्प्लोयरले प्लेसमेन्ट एजेन्सी र आइजिआईमा चाहिँ रिपोर्ट बुझाइसक्नु पर्नेछ र जानकारी दिइसक्नु पर्नेछ। कुनै व्यक्ति काममा आउँदैन भने चाहिँ कम्पनीले यत्तिकै व्यवस्था गरेर चाहिँ बस्न मिल्दैन र कम्पनीले जानकारी गर्नुपर्नेछ। यसको उद्देश्य त्यही नै हो साथीहरू।
को कुरा गरौँ।
जस्तै हाम्रो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहिँ सकियो भने चाहिँ हामीलाई इम्प्लोयरले चाहिँ हामीलाई जानकारी दिनुपर्ने छ, सम्बन्धित निकायमा चाहिँ खबर गर्नुपर्ने छ र यसको तोकेको समय सकिनुभन्दा पहिले नै तोकेको समयमा नै जानकारी दिनपर्ने नियम छ। यदि नदिएको खण्डमा चाहिँ यो कानुनी झमेलामा पर्न सकिन्छ। हाम्रो कन्ट्र्याक्ट सकिनुभन्दा पहिले नै अब सकिँदैछ भनेर जानकारी पहिले नै पूर्व सूचना पाउन पर्ने हाम्रो अधिकार छ। यो चाहिँ कानुनमा लेखेको छ साथीहरू। अब अर्को कुरा साथीहरू, यदि विदेशी कामदार चाहिँ महत्त्वपूर्ण कुराहरू जस्तै रेसिडेन्ट कार्डको विषयमा उल्लङ्घन गर्छ, त्यसको नियमअनुसार उल्लङ्घन गर्छ भने चाहिँ तपाईँको काम शोषणमा पर्छ भने चाहिँ सम्बन्धित निकायमा चाहिँ हामीले उजुरी दिनपर्ने हुन्छ साथीहरू। आइजिआई अथवा सम्बन्धित निकाय कहाँ हुन्छ त्यसमा चाहिँ उजुरी दिइसक्नु पर्ने हुन्छ। इम्प्लोयर अथवा जो पनि शोषणमा पर्छ त्यसको चाहिँ जानकारी दिनै पर्ने हुन्छ।
अनि
हामीले कुनै समस्यामा पर्यो, हामीलाई शोषण गर्यो भने कम्पनी इम्प्लोयरले हामीले उजुरी दिन पनि जाने व्यवस्था पनि गरेको छ साथीहरू। यदि कामदार चाहिँ समस्यामा पर्यो भने उजुरी दिन मिल्ने पनि व्यवस्था गरिएको छ। उजुरी दिएर कम्पनीलाई दोषी बनाउन पनि सकिन्छ। यदि हाम्रो राइट छ र हाम्रो सत्य छ, हामी गल्ती छैन भने चाहिँ हामीले उजुरी दिन मिल्ने व्यवस्था गरिएको छ।
साथीहरू।
कुनै समस्या पर्यो भने अनलाइन मार्फत पनि हामीले त्यसको रिपोर्ट गर्न मिल्ने व्यवस्था गरेको छ साथीहरू। यदि हामी कोही समस्यामा परेको छ, कुनै शोषण गरिएको छ भने अनलाइन मार्फत पनि हामीले त्यसको आवेदन दिन मिल्ने व्यवस्था गरेको छ साथीहरू। त्यही भएर तपाईँहरू बुझ्नुहोला धेरै कुराहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस्तै यस्तै महत्त्वपूर्ण कुरा नियमहरू मैले तपाईँहरूलाई भन्नेछु, किनकि यो नियमहरू तपाईँहरूले सुनिसकेपछि, थाहा भइसकेपछि चाहिँ तपाईँहरूलाई पनि कन्फिडेन्स आउनेछ। कतिजना नियममा परेर नियम मान्दा मान्दै पनि तपाईँहरू शोषणमा पर्न सक्नुहुन्छ। त्यही भएर यस्ता कुराहरू चाहिँ जान्न पर्ने जरुरी छ। आउँदै गरेका साथीहरू अथवा भइरहेका साथीहरू यो कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। हामी डराउने होइन, आफ्नो हक अधिकार चाहिँ लिनपर्छ है। अब एउटा निकै महत्त्वपूर्ण सूचना साथीहरू, महत्त्वपूर्ण नियम साथीहरू, जो विदेशबाट विदेशी कामदार रोमानियामा ल्याउने विदेशी कम्पनी हुन्छ, विदेशी एजेन्सी हुन्छ, त्यसका लागि पनि एकदमै नियम बनाएको छ साथीहरू। त्यसका लागि पनि एकदमै नियमित गरेको छ त्यो एजेन्सीलाई जो विदेशी कामदार रोमानियामा लिएर ल्याउने कामदारहरू पनि जो रोमानियन सरकारले भनेको चाहिँ तपाईँको जुन रोमानियन कम्पनी इम्प्लोयरहरूले विदेशी कामदारहरू विदेशको एजेन्सीसँग हायर गर्छन्, यदि त्यो हायर गर्ने एजेन्सी विदेशी कुन जुन पनि देशको जस्तै नेपालको होस्, त्यो चाहिँ रजिस्टर नेपाल सरकारको अथवा त्यो चाहिँ सम्बन्धित निकायसँग सम्बन्धित सरकारसँग रजिस्टर भएको हुनुपर्छ।
त्यसबाट ल्याउने।
यो बनाउनुको मुख्य अर्थ जस्तै म रोमानियामा छु र म एजेन्सी भएर रोमानिया बसेर मैले नेपालबाट हायर गर्न खोजेँ भने चाहिँ नपाउने भएको छ नियम साथीहरू। अब एउटा महत्त्वपूर्ण सूचना साथीहरू, सबैले ध्यान दिएर सुन्नै पर्ने, जसले पनि रोमानियामा काम लगाइदिन्छु भनेर फी लिन्छ, कुनै डिपोजिट गर्न लगाउँछ, त्यो चाहिँ नपाउने भएको छ साथीहरू। जस्तै रोमानियामा काम लगाइन्छु भनेर कुनै पनि फी लिन नपाउने नियम बनाएको छ साथीहरू। रोमानियन सरकारले नै भनेको छ कि यदि तपाईँलाई रोमानिया लिएर आउने छ भने तपाईँबाट कुनै पनि पैसा नलिने नियम निकालेको छ। तपाईँ काम लगाइन्छु भनेर, काम दिलाइन्छु भनेर, काम म पठाइन्छु भनेर चाहिँ एक रुपियाँ नै लिन नपाउने नियम बनाएको छ साथीहरू। यदि त्यस्तो छ भने चाहिँ तपाईँहरूले कम्प्लेन गर्दा चाहिँ रोमानियन सरकारले एक्सन लिन्छ। एजेन्सीहरू जस्तै रोमानियाको एजेन्सीहरूलाई पनि ठुलो फाइनेन्सियल ग्यारेन्टी चाहिँ राख्न लगाएको छ। यदि तिनीहरूले काम लगाएर सक्सेस नभएर कामदारको बिचल्ली भए धेरै भएकोले ठुलो फाइनेन्सियल ग्यारेन्टी राखिदिएपछि सही तरिकाले काम गर्नेछन् र फाइनेन्सियल ग्यारेन्टी राख्नुको कारण पनि त्यही हो साथीहरू, कोही पनि कामदारको लागि अप्ठ्यारो नपरोस् र त्यो एकदमै जेन्युन मात्रै कम्पनी रहुन् भन्ने कारणले ठुलो फाइनेन्सियल ग्यारेन्टी राखेको छ रोमानियन सरकारले। जो जो एजेन्सी रोमानियामा काम गर्छन् अब तिनीहरूले ठुलो फाइनेन्सियल ग्यारेन्टी राखेर मात्रै एजेन्सी सञ्चालन गर्नुपर्नेछ। अनि अर्को कुरा साथीहरू, अथोराइज इम्प्लोयरको हकमा चाहिँ तपाईँको जति नै विदेशी कामदारहरू राख्छन् उनीहरूले प्रति व्यक्ति 1000 युरो चाहिँ ग्यारेन्टी राख्नुपर्नेछ। यो चाहिँ प्रति व्यक्ति हजार युरो चाहिँ ग्यारेन्टी राख्नुपर्ने छ। जुन एजेन्सीले राख्नु छुट्टै हो र प्रति व्यक्ति राख्नु छुट्टा छुट्टै हो। एजेन्सीले 75,000 युरो चाहिँ छुट्टै डिपोजिट राख्नु पर्यो, त्यसको बावजुद फेरि अर्को इम्प्लोयरले के राख्नु पर्यो भन्दाखेरि चाहिँ प्रति व्यक्ति 1000 युरो चाहिँ ग्यारेन्टी राख्नु पर्यो। अहिले धेरै कुरा चाहिँ अहिले डिजिटल बनाएको छ। इम्प्लोयरको रजिस्ट्रेसन, फरेन वर्करको रजिस्ट्रेसन होइन, युनिक रिक्वेस्ट, फरेन वर्करको रजिस्ट्रेसन, सबै कुराहरू चाहिँ अहिले अनलाइन सिस्टम बनाएको छ। जुन एउटा वेबसाइट छ, मैले स्क्रिनमा राखेको छु, त्यो वेबसाइटमा हेर्न सकिन्छ, हामीले आफूले ट्र्याक गर्न सकिन्छ आफ्नो केस के भइरहेको। अब अर्को नियम साथीहरू, यो चाहिँ हामीलाई भन्दा पनि कम्पनी इम्प्लोयरलाई चाहिँ चाहिने नियम हो। यो नियम चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीले काम छोडेको कुनै कम्पनीमा छोडियो भने छोडेको मितिबाट 5 वर्षसम्म त्यो डकुमेन्ट तिनीहरूको कम्पनीमा रहे, हाम्रो डकुमेन्ट, हाम्रो आइडीहरू सबै कुरा त्यहीँ रहिराख्नु पर्नेछ। हामीले के के हाम्रो रेकर्डहरू त्यहीँ भइराख्नुपर्छ। हामीले काम छोडेको मितिबाट 5 वर्षसम्म त्यो कम्पनीमा हाम्रो डिटेल भइराख्नु पर्ने। यो नियमले गर्दाखेरि तपाईँहरूले आफ्नो स्यालेरी स्लिप, आफ्नो डकुमेन्टहरू चाहिँ सुरक्षित राख्नुहोला। भोलि चाहिएको खण्डमा कुनै कम्पनीसँग केही परेको खण्डमा चाहिँ तपाईँहरूले देखाउनु पर्छ। त्यही भएर आफ्नो साथमा भएको डकुमेन्ट, आफ्नो स्यालेरी स्लिपहरू छोडेर गए पनि त्यो कम्पनीको नफाल्नु होला, आफूलाई काम लाग्नेछ। त्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद साथीहरू। म फेरि पनि अरू पनि नियमहरू लिएर आउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। म पार्ट 3 अर्को विषयमा लिएर आउनेछु।